सँग रिलेटेड भएर काम गर्नुभएको हरिप्रसाद उप्रेतीज्यू उहाँ अध्यक्ष हुनुहुन्छ, अध्यक्षको प्रत्याशी हुनुहुन्छ भने म चाहिँ यो संस्थासँग डाइरेक्टली नजोडिए पनि अब यो प्रकृति संरक्षण लगायतका हात्तीका विषय पनि धेरै कार्यक्रमहरू हामीले अरू संस्थाबाट पनि गरिरहेर म हजुर मेरो पनि क्षेत्र त्यही भएको हुनाले महासचिवको प्रत्याशी म पनि छु।
तपाईँ आफै पनि त्यही क्षेत्रको होइन? तपाईँहरूका जस्तो विभिन्न चुनावमा त आफ्ना आफ्ना एउटा एजेन्डा उठाइन्छन् होइन, हामी यो गर्छौँ त्यो गर्छौँ भनेर।
हजुर छ।
अब यहाँ के देखियो भने राजनीतिक रूपले चाहिँ बुझ्दाखेरि एउटा काङ्ग्रेस र एमालेको प्यानल देखियो, यसमा अब राप्रपा पनि छ भन्ने सुनिएको छ होइन तपाईँहरूसँगै। अब बाँकी रहेका भनेका उता रासपा माओवादी लगायतका अर्को प्यानल जस्तो देखियो। खैर प्यानल जे भए पनि काम भयो भने भयो होइन।
हजुर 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 हो।
तपाईँहरूले उठाएका चाहिँ के के छन् एजेन्डा भन्नु त?
अब यसमा चाहिँ जस्तो भर्खरै भएको एउटा चाहिँ विध्वंस एउटा भएको छ, त्यसमा विध्वंस भन्दा पनि जेनजीले उठाएको माग जुन चाहिँ छ भ्रष्टाचार नहोस् भन्ने कुरा न हो, त्यो चाहिँ मैले अहिले धेरैसम्म धेरैवटा संस्थामा बस्दाखेरि र धेरै चाहिँ त्यो अवसर पाउँदाखेरि पनि मैले भ्रष्टाचार गरेको छैन होइन, पहिलो कुरा।
पहिलो कुरो।
र म अब यो संस्थामा गएँ भने म भ्रष्टाचार गर्न दिन्न। दोस्रो कुरो नयाँ नयाँ स्रोत कहाँबाट पैसा ल्याउन सकिन्छ होइन, त्यसको पत्ता लगाउनु पर्ने हुन्छ। भएको पैसाले त जसले पनि काम गर्न सकिहाल्छ, तर स्रोत पत्ता लगाएर अब अझ व्यवस्थित तरिकाले कसरी गर्न सकिन्छ त्यो भयो सबैभन्दा।
हो।
अनि अर्को प्रमुख कुरा यो अलिकति जुक्तिहरू मैले सोचेको छु त्यो फेन्सिङको लागि चाहिँ, जस्तो त्यो फेन्सिङको वरिपरि उम्रेको झार, त्यो झारलाई चाहिँ राउन्ड अप हान्ने, ब्रस कटरले काट्ने कुराहरू थियो। तर अब सिम्पली एउटा प्लास्टिकको मल्चिङ जुन चाहिँ खेतीमा लगाएको देख्नुहुन्छ, कालो प्लास्टिक, कालो प्लास्टिकले चाहिँ त्यो के भन्छ फोटोसिन्थेसिस हुँदैन, झारहरू उम्रिँदैन त्यस पछाडि क्या।
चौतारी संवादमा आज हाम्रा अतिथि हुनुहुन्छ मन्जिल देवान, मानव हात्ती द्वन्द्व व्यवस्थापन तथा वातावरण संरक्षण मञ्चको यही कार्तिक 29 गते हुन गइरहेको निर्वाचनमा उहाँ महासचिव पदका उम्मेद्वार पनि हुनुहुन्छ र यो संस्था लामो समयदेखि मानव हात्ती द्वन्द्व व्यवस्थापन र वातावरण संरक्षणका क्षेत्रमा क्रियाशील संस्था पनि हो। र आज हामी विशेष गरेर यो निर्वाचनकै विषयमा, निर्वाचनकै सन्दर्भमा केन्द्रित रहेर संवाद गर्न गइरहेका छौँ। तपाईँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद सबैजनालाई।
यो नि जस्तो भोलि तपाईँहरू एउटा संस्थाको निर्वाचनमा तपाईँ आफै पनि महासचिवको उम्मेद्वार बन्दै हुनुहुन्छ, बन्नुभएको छ भन्नु पर्यो होइन। यो संस्थाका बारेमा अलिकति र तपाईँको उम्मेदवारीका बारेमा भनिदिनु त।
अब यो विशेष गरेर मानव र हात्तीको बिचको द्वन्द्वलाई न्यूनीकरण कसरी गर्न सकिन्छ भन्नेको लागि यो विगत 10-12 वर्षदेखि चलिरहेको संस्था हो। त्यो एनटिएनसीले फेन्सिङ गरिदिएदेखि एउटा उपभोक्तालाई जिम्मा लाउने हुँदाखेरि यो संस्थासँग त्यसरी चल्दै आएको हो। अब विगतमा धेरै प्र्याक्टिसहरू भए होइन, खाल्डो खन्ने, त्यो मौरी राख्ने लगायतका थुप्रो प्र्याक्टिसहरू भए, तर त्यसमध्येको सबैभन्दा प्रभावकारी चाहिँ यो देखियो। विगत 7-8 वर्ष त साँच्चै नै हात्ती नै नआए जतिकै अवस्था थियो, तर अहिले चाहिँ हात्तीले पनि मान्छे जस्तै नयाँ नयाँ जुक्ति लाउँदो रहेछ क्या। हामीले अन्तर्राष्ट्रिय प्र्याक्टिसहरू पनि हेऱ्यौँ, छेक्न निकै गाह्रो छ, तर मिनिमाइज गर्न चाहिँ सकिन्छ, कम गर्न चाहिँ सकिन्छ।
त्यही त, अब जस्तो लामो समयसम्म तपाईँले भन्नुभयो जस्तै हात्ती आउन छोडे, त्यो फेन्सिङकै कारण भन्नु पर्यो होइन।
हजुर हो
पछिल्लो समयमा त्यो फेन्सिङ पनि त्यति राम्रोसँग त्यसको व्यवस्थापन भएन भन्ने पनि कुरा आइरहेको छ।
हो
जस्तो यो निर्वाचनमा चाहिँ प्यानलको पनि कुरा उठिरहिरहेछ, यो पनि अलिक स्पष्ट हुने गरी भनिदिनु त।
प्यानल भन्दा अब पार्टी वाइज नै त के भन्ने र त्यो होइन, र पनि विगत लामो समय, हजुर विगत लामो समयदेखि चाहिँ यो मानव हात्ती द्वन्द्वसँग रिलेटेड भएर काम गर्नुभएको हरिप्रसाद उप्रेतीज्यू उहाँ अध्यक्ष हुनुहुन्छ, अध्यक्षको प्रत्याशी हुनुहुन्छ भने म चाहिँ यो संस्थासँग डाइरेक्टली नजोडिए पनि अब यो प्रकृति संरक्षण लगायतका हात्तीका विषय पनि धेरै कार्यक्रमहरू हामीले अरू संस्थाबाट पनि गरिरहेर म हजुर मेरो पनि क्षेत्र त्यही भएको हुनाले महासचिवको प्रत्याशी म पनि छु।
हेर्दाखेरि तपाईँ आफै पनि त्यही क्षेत्रको होइन? तपाईँहरूका जस्तो विभिन्न चुनावमा त आफ्ना आफ्ना एउटा एजेन्डा उठाइन्छन् होइन, हामी यो गर्छौँ त्यो गर्छौँ भनेर।
हजुर छ।
अब यहाँ के देखियो भने राजनीतिक रूपले चाहिँ बुझ्दाखेरि एउटा काङ्ग्रेस र एमालेको प्यानल देखियो, यसमा अब राप्रपा पनि छ भन्ने सुनिएको छ होइन तपाईँहरूसँगै।
हजुर
अब बाँकी रहेका भनेका उता रासपा माओवादी लगायतका अर्को प्यानल जस्तो देखियो। खैर प्यानल जे भए पनि काम भयो भने भयो होइन।
हजुर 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 हो।
तपाईँहरूले उठाएका चाहिँ के के छन् एजेन्डा भन्नु त?
अब यसमा चाहिँ जस्तो भर्खरै भएको एउटा चाहिँ विध्वंस एउटा भएको छ, त्यसमा विध्वंस भन्दा पनि जेनजीले उठाएको माग जुन चाहिँ छ भ्रष्टाचार नहोस् भन्ने कुरा न हो, त्यो चाहिँ मैले अहिले धेरैसम्म धेरैवटा संस्थामा बस्दाखेरि र धेरै चाहिँ त्यो अवसर पाउँदाखेरि पनि मैले भ्रष्टाचार गरेको छैन होइन, पहिलो कुरा।
पहिलो कुरो।
र म अब यो संस्थामा गएँ भने म भ्रष्टाचार गर्न दिन्न। दोस्रो कुरो नयाँ नयाँ स्रोत कहाँबाट पैसा ल्याउन सकिन्छ होइन, त्यसको पत्ता लगाउनु पर्ने हुन्छ। भएको पैसाले त जसले पनि काम गर्न सकिहाल्छ, तर स्रोत पत्ता लगाएर अब अझ व्यवस्थित तरिकाले कसरी गर्न सकिन्छ त्यो भयो सबैभन्दा।
हो।
अनि अर्को प्रमुख कुरा यो अलिकति जुक्तिहरू मैले सोचेको छु त्यो फेन्सिङको लागि चाहिँ, जस्तो त्यो फेन्सिङको वरिपरि उम्रेको झार, त्यो झारलाई चाहिँ राउन्ड अप हान्ने, ब्रस कटरले काट्ने कुराहरू थियो। तर अब सिम्पली एउटा प्लास्टिकको मल्चिङ जुन चाहिँ खेतीमा लगाएको देख्नुहुन्छ, कालो प्लास्टिक, कालो प्लास्टिकले चाहिँ त्यो के भन्छ फोटोसिन्थेसिस हुँदैन, झारहरू उम्रिँदैन त्यस पछाडि क्या, त्यो गर्न सकिन्छ। अनि अर्को चाहिँ अब त्यो ढल्दा आफै उठ्ने दुई चारवटा जुक्ति सोचेको छु मैले। आफै उठ्यो भने त्यसले के गर्छ भने एउटा हात्ती जो सबै हात्तीले त्यो ढाल्न जान्दैन क्या, अनि एउटाले ढालेर ऊ जाने बित्तिकै त्यो फेन्सिङ उठ्यो भने फेरि अरू हात्ती छिर्न सक्दैन, पहिलो कुरा। र दोस्रो कुरा लेबर कस्ट पनि बच्ने हुन्छ भनेको ट्राई हो यो चाहिँ, जुक्ति सफलै हुन्छ भन्ने चाहिँ होइन, तर मल्चिङ चाहिँ 100% सफल हुन्छ।
गरौँ न त भन्ने।
त्यसै गरी अब बिमाको विषय छ, बिमाको विषय हामीले स्थानीय जनताहरूसँग होइन, स्थानीय व्यक्तिहरूसँग हामीले बुझाउन सकिरहेका छैनौँ। बाली बिमा भयो, घर बिमा जस्तो अलिअलि छ समस्याहरू त्यस बिचमा पनि, जस्तो ऐलेनीको के गर्ने केहरू छ, यिनीहरूलाई एउटा राम्रो टिम बनेर बसेर अनि यसलाई समाधान गर्न सकिन्छ। जस्तो घरको तपाईँको यो 3 वर्ष अगाडि नै हामीले गर्न आँटेको थियौँ, फेरि यो के के केले रोकियो, अनि साथीहरू पनि फेरि त्यो धेरैवटा टिम बनिनुहुन्छ क्या, अनि एकमुष्ट हुनु हो भने एकरूप हुनु हो भने त
समस्या पनि त सामूहिकै हो नि त होइन?
सामूहिक समस्यामा एउटा समय एकजुट हुनु हो भने होइन त्यो टेन्सन हुँदैन थियो। जस्तो घर बिमा त्यतिखेर 95 रुपियाँ चाहिँ तिर्दाखेरि फुस्कै घर भए पनि क्षति हेरिकन 1.5 लाख रुपियाँसम्म क्षतिपूर्ति पाउँछ भनेपछि धेरै राम्रो थियो त्यो कुरा।
हो।
तर त्यस बिचमा अड्क्यो। अनि सँगै फेरि मैले यो आफैले टाइप गरेर बनाएको छ त्यो बिमालाई यसो गर्ने भनेर। जस्तो हो तपाईँले 10 कट्ठा जग्गामा धान रोप्नु भएको छ, 5 कट्ठा चाहिँ हात्तीले खाइदियो भने अब तपाईँले त्यो 5 कट्ठा उमार्नुहुन्छ। यो मैले फेरि यता सरकारले दिने कुराको कुरा होइन, यो बिमाको कुरा बेग्लै कुरा हो। यो फेरि कम्पन्सेसन जुन चाहिँ दिन्छ त्यो, अब त्यो 5 कट्ठामा तपाईँले जति उमार्नुहुन्छ अनि जति तपाईँले धान भित्र्याउनुहुन्छ या मकै भित्र्याउनुहुन्छ त्यति बापतको उताबाट बिमा रकम आउँछ। त्यसो हुँदा के हुन्छ भने किसानलाई पनि होइन यति छँदैछ, यदि मैले राम्रो गरेँ भने यताको पनि राम्रो हुन्छ भनेर उहाँहरूले काममा छोड्नुहुन्न होइन, मल पानीहरू दिनुहुन्छ।
हो।
अनि बिमा अब यो चाहिँ हाम्रो उसमै छ एजेन्डामा। अनि दोस्रो कुरा यहाँ हात्ती एक ठाउँ बस्यो भने चारतिरबाट खेदाएर त्यो दुर्घटना बढी भइरहेको छ। अब त्यो कुराहरूलाई हामीले बच्चाहरूलाई सिकाउनुपर्छ क्या, अवेरनेसका कुराहरू होइन। अनि त्यो चाहिँ हामीले भर्खर त्यो हाम्रो मेचीनगर हाम्रो किताब छ जुन चाहिँ, त्यसमा एउटा सिलेबसमै हालेर गर्ने प्रयत्नतिर त्यतातिर हामी जानेछौँ।
हो।
भन्नुको मतलब सबैतिरबाट होइन एउटा उत्कृष्ट काम। अनि फेरि यो के छ भने अब हामीले बनाएकै घोषणापत्रभित्रका मात्रै काम गर्छौँ भन्ने कुरा होइन होइन। एकजनाले भन्नुभएको छ नि के अरे मलाई थाहा छैन भन्ने कुरो थाहा पाएन भने दुःख पाउँछ अरे मान्छेले।
हो।
हामीलाई धेरै कुरो थाहा हुँदैन, हुनसक्छ त्यहाँ हाम्रो कर्मचारी साथीहरू दिने विषय गरेर गेट खोल्ने साथीहरूसँग मभन्दा राम्रो आइडिया होला होइन, उहाँहरूले भन्न नपाइरहनु भएको होला।
हो।
त्यो अवस्थामा उहाँहरूले भनेको कुरा पनि र बजेटले पनि अब भन्नको लागि त 40 फुटको वाल लगाइदिन्छु भन्नु सक्छु होला म, त्यसो हुँदा हात्ती आउँदैन होइन, त्यसो गर्दा हात्ती आउँदैन 40 फुटको वाल लगाउँदा।
गफै त गर्न भएन होइन?
तर स्रोत के छ त हामीसँग होइन, तारबार लगाउँछु कुनै के 40 फुटको, त्यो त हामीसँग स्रोत छैन। त्यसो हुँदा जे छ हजुर हो त्यसले चाहिँ प्रभावकारी रूपमा गर्ने होइन, त्यस्तो छ।
जे छ जति छ त्यसैमा गर्ने भन्ने कुरा त हो।
अब लगायत धेरै कुराहरू छन् हामीले एउटा चाहिँ पोजिटिभली, जस्तो अर्को चाहिँ यहाँबाट फाइल कोसीटप्पु जानुपर्छ, त्यहाँबाट आउँछ होइन। अब यसलाई कसरी चुस्त दुरुस्त गर्न सकिन्छ? हुनसक्छ एकजना कर्मचारी कोसीटप्पु वन्यजन्तु आरक्षा या निकुञ्जको कोही एउटा कर्मचारीको प्रतिनिधित्व यहाँबाट भयो भने बा त्यसरी हुन्छ कि। अनि अर्को चाहिँ अब सामान्य विषय पनि हामीले चाहिँ चुकिरहेको छ, जस्तो अब किसान चौकीमा जा होइन, मानव हात्ती द्वन्द्वमा जा, वडामा जा, टोलमा जा, अब कता जा, सिफारिसै सिफारिस होइन।
सिफारिसै सिफारिस।
त्यसलाई पनि हामीले जस्तो प्रिन्ट गरेर राखेर त्यो चाहिँ अब हामीले त्यो गर्नेछौँ, प्रिन्ट गरेर राखेर ल यो यस्तो भरिदिन सकिन्छ नि, अथवा लेख्नै नआउने त आउनुहुन्न प्रायः होइन, भर्नै त सकिन्छ, ल यहाँ यो भर्नु, किता नम्बर यहाँ भर्नु, यसरी तपाईँहरूको हामी यो गर्नु त्यो भनेको कसरी हुन्छ? जुक्ति कहिले पनि ठुलो, आइडिया कहिले पनि ठुलो हुँदैन होइन। तर त्यो सानो आइडियालाई इम्प्लिमेन्ट गर्नु नसकेर, कार्यान्वयन गर्नु नसकेर नै समस्या आउने हो। अनि अर्को कुरा चाहिँ के पनि हो भने फेरि जब समस्या देखिन्छ अनि मात्रै समाधान खोज्न थालिन्छ। भनेको उत्कृष्ट काम गर्न हामी प्रयत्न गर्नेछौँ।
तपाईँहरू नि जस्तो तपाईँ आफै पनि त्यो क्षेत्रकै भुक्तभोगी पनि हो होइन, अहिले त तपाईँहरू निर्वाचनमा हुनुहुन्छ, जनतासँग गएर अथवा त्यो क्षेत्रका जति पनि हात्ती प्रभावित क्षेत्रका जनतासँग गएर सदस्यहरूसँग मत मागिराख्दा उहाँहरूको दुखेसो चाहिँ के छ भन्नु त तपाईँहरूले सुन्नु परेको?
हजुर, होइन यही हो, यो जिस्ट कुरा आउने नै यहाँ हो। किसानलाई हात्तीसँग रिस उठेको होइन, मेरो विचारमा किसानले क्षति गरेकोले रिस उठेको हो। त्यही धानले छोराछोरी पढाउनु पर्ने छ, त्यही धानले चाहिँ चाडबाड टार्नु पर्ने छ होइन, ससुराली माइत गर्ने त्यही धानबाट आएको पैसाले हो। दुःख सुख गुजारा गरिरहेको बेलामा अनि होइन सामान्य सम्झिनु न, आफूले रोपेको फुल पल्लो घरको बाख्रा ल्याएर खायो भने त रिस उठ्छ। त्यहाँ त उहाँहरूको त सबै चाहिँ त्यसैमा छ, त्यही धान मकैमै छ। तर उहाँहरूले त्यो अनुरूपको बिमा अथवा त्यो अनुरूपको उहाँहरूले चाहिँ क्षतिपूर्ति पाउनु भने उहाँहरू त्यत्रो रिस उठ्छ जस्तो लाग्दैन। तर अभियसली अहिले त रिस उठ्नुलाई त्यो स्वाभाविक मान्नुपर्छ, किनभने
यो नि जस्तो एउटा विषय के पनि उठ्ने गरेको छ नि, यो भनौँ न जङ्गली जन्तु प्रभावित क्षेत्रका जनताहरूलाई जस्तो राहत भन्दा पनि क्षतिपूर्ति दिन सको भनेदेखि चाहिँ त्यो चाहिँ अझ बढी प्रभावकारी हुन्छ पनि भन्ने छ।
हजुर हो
तपाईँहरूले के गर्दै हुनुहुन्छ
के गर्दै भन्दा नि अब म चाहिँ भर्खर त्यो यसमा छिर्न लागेको छु।
भनेको तपाईँहरूको योजना कस्तो छ भनेको नि, यो राहत भन्दा पनि क्षतिपूर्ति भयो भने
हजुर, योजनामा चाहिँ जस्तो सरकारले दिने बेग्लै विषय हो होइन। उदाहरणको लागि तपाईँले दुईवटा बिमा कम्पनीसँग तपाईँको चाहिँ लाइफ इन्सुरेन्स अथवा भनौँ न हेल्थ इन्सुरेन्स गर्नुभएको छ भने त दुइटैले दिन्छ नि त तपाईँलाई होइन, जति खर्च भएको छ त्यो दुइटै बिमाले दिन्छ। भन्नुको मतलब चाहिँ किन राज्यले दिने कोष छँदैछ, राज्यले दिन्छ। तर अब अहिले अरू जस्तो नेको इन्सुरेन्सले काम गर्दैछ जस्तो लाग्दैछ मलाई यो पशु वस्तुमा यहाँनिर झापामा। सो उहाँहरूसँग टाइअप गरेर त्यहाँबाट पनि केही हदसम्म आयो भने होइन, उहाँहरूको त्यति हो, उहाँहरूको आउनुपर्ने जति पैसा आयो भने मलाई लाग्छ त्यत्रो धेरै यो द्वन्द्व छ नि, जुन चाहिँ मानव हात्तीको द्वन्द्व हो, अलिअलि फेरि साथीभाइहरू त्यो खेदाउन गइदिएर पनि धेरै भइरहेको, कतिपय त हात्तीले जति क्षति गरेको छ त्योभन्दा बढी धेरै मान्छे खेदाउने गएर पनि क्षति भइरहेको छ। तथापि क्षतिको पूर्ति चाहिँ उहाँहरूसँग भयो भने र त्यसलाई चाहिँ पूर्ण प्रयत्न हाम्रो त्यो रहनेछ। एउटा सरकारले दिने छँदैछ भने उहाँहरूलाई ल है बाली बिमा गराउनुहोस्, यसको यस्तो हुन्छ। फेरि बाली बिमा चाहिँ के हुन्छ भने हात्तीले खाएको मात्रै होइन क्या, जस्तो घर बिमा पनि हात्तीले आएर भत्काएको मात्रै होइन, आगलागी भएको पनि दिन्छ होइन, अथवा अन्य केही भएर त्यहाँ धान हजुर हजुर त्यो पाइन्छ।
अरू कुनै कारणले पनि
त्यसो हुँदा अलिकति अवेरनेसको होइन जरुरी रह्यो। हामी आफैमा त्यो सूचनाको कमी जस्तो लाग्छ।
प्रभावित क्षेत्रका जनतालाई बुझाउन पनि परेको त आवश्यक छ नि त होइन, बुझाउनु पनि पर्यो नि त, यो भयो भने यो हुन्छ भनेर त्यो नबुझेर पनि समस्या देखिन्छ नि त।
हो हो होइन। अब हेर्नुहोस् न, अलिकति ठुल्ठुलो राष्ट्रिय निकुञ्जहरूतिर यहाँ त हात्तीको मात्रै भनौँ, एउटा बाघ पनि छ, गैँडा पनि छ, अब दिउँसै चितवनमा दिउँसै देखिन्छ गैँडाहरू होइन, अरू के के चितुवा सितुवा सबै कुराहरू छ। तिनीहरूमा हाम्रो जतिको द्वन्द्व छैन त्यो ठाउँमा होइन। त्यसो हुँदा त्यहाँनिर के भएर चाहिँ द्वन्द्व कम छ त, त्यो कुरा हामी बुझ्नेछौँ। किनभने हामीसँग यो नेपालभरिकै धेरै यो अभियानकर्मीहरू, धेरै साथीहरूसँग हामी जोडिएर काम पहिलेदेखि गरेको पनि छौँ। त्यहाँ के भएर कमी भएको छ त्यो कुरालाई हामी यहाँ ल्याएर कार्यान्वयन गर्ने प्रयास गर्नेछौँ, अथवा उहाँको भन्दा हाम्रो केही फरक गरेर हुन्छ भने पनि हामी त्यसलाई ल्याएर चाहिँ यहाँनिर अलिकति फरक तरिकाले काम गर्न प्रयास गर्नेछौँ।
अब जस्तो नि अहिले तपाईँहरू निर्वाचनको समय छ, यो एउटा चाहिँ धेरै समयपछि भएको निर्वाचन होइन, अरू संसदीय पालिकाहरू जस्तै एउटा नयाँ अनुभूति गर्न सकिन्छ निर्वाचन भनेर।
हजुर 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 हो हजुर हो
तपाईँहरूले हिँडिराख्दा त्यो गाउँमा पुगिराख्दा अघि तपाईँले भने जस्तै हात्तीसँग रिस उठेको होइन, आफ्नो बालीमा जुन क्षति हुन्छ त्यसपछि चाहिँ उनीहरूमा आएको एउटा पीडा भनौँ न होइन, त्यो पीडामा तपाईँहरू मलम लगाउँदै आफ्नो कुरा राख्दै जाँदाखेरि तपाईँहरूलाई चाहिँ तपाईँ लगायतको प्यानललाई चाहिँ त्यो प्रभावित क्षेत्रका जनताले मत दिनुपर्ने कारण के छ अथवा तपाईँहरूलाई चाहिँ कस्तो लागेको छ उहाँहरूले तपाईँलाई विश्वास गर्नुहुन्छ भनेर चाहिँ?
हो हो हजुर। यस्तो छ, अब यसमा त्यो ओभर प्रमिसिङ भन्छ नि, धेरै कसम चाहिँ नखाऊँ, किनभने नसकिने कुरा भने अहिले यहाँ हो धेरै धेरै जुन
फेरि कसम खानेले धेरै झुटो पनि बोल्छन्, जसले झुटो बोल्छ त्यसले धेरै कसम खान्छ भन्छन्।
हो धेरै प्रयत्न चाहिँ जस्तो हामीले यो म मानव हात्तीमा हुनुभन्दा अगाडि नै 15 ठाउँमा हामीले यो साइरन जोडेको छौँ। त्यो अर्ली वार्निङ साइरन भन्छ, त्यो आफैले गएर थिच्नुपर्छ।
त्यसलाई पुरा सेट किन्दाखेरि 70,000 रुपियाँ 80,000 रुपियाँ पर्छ भनेको 3-4वटा 4-5वटा सेट आउने थियो त्यसले जम्मा। तर हामीले 15 ठाउँमा 3.5 लाख रुपियाँले 15 ठाउँमा राखेका छौँ क्या। त्यसले कस्तो भने जसकोमा सोलर छ, जहाँ आवश्यक छ, जसकोमा सोलर छ या चाहिँ इन्भर्टर छ उसकोमा राखिदिएका छौँ। त्यो एकदम राम्रो प्रभावकारी काम गरेको छ होइन। अनि लगायत यस्ता कामहरू भनेको यही हो क्या, आइडिया सबै आफूसँग हुन्छ भनेर एउटा घमण्ड गर्नु हुँदैन। जो जोसँग जे जे आइडिया छ त्यो कुरालाई सुनेर अब यो यदि म निर्वाचित भएछु भने यो सम्बन्धी विज्ञ मान्छेहरूसँग बसेर र स्थानीय किसानहरूसँग पनि बसेर गुनासो सुनाउने होइन, गुनासो हामीलाई थाहा छ होइन, समस्या 2000वटा अहिले मलाई भन्नु भने म 2000वटा समस्या भनिदिन सक्छु, तर त्यसको समाधान के त, समाधान सहित आउनुहोस् भनेर एउटा छलफल चलाउनु पर्ला। उहाँहरूबाट पनि समाधान निक्लिन सक्छ होइन, एउटा छलफल चलाउने कुरा। अनि अर्को चाहिँ तत्काल गरिहाल्ने कुरा चाहिँ के छ भने मैले सोचेको चाहिँ यो हात्तीको फेन्सिङ मैले बुझ्दाखेरि नेपालकै उत्कृष्ट हो यो होइन, नेपालमा भएको प्रयासमध्येको उत्कृष्ट हो। यसलाई चाहिँ यो बनाउने मान्छे अथवा यसको मेन टेक्निसियन र कस्तो गर्दा राम्रो हुन्छ भन्ने कुरा चाहिँ यी सबै हाम्रो कर्मचारी साथीहरू न यो मात्रै नभएर जति पनि छ मेचीनगरमा हुनसक्छ, सामुदायिक वनसँग मिलेर हुन्छ कि कोसँग मिलेर हुन्छ, त्यो एउटा उहाँहरूलाई विशेष ट्रेनिङको खाँचो छ। अनि लगत अर्को पनि के छ भन्नुहुन्छ भने जस्तो यो सानो 8-10 हजार कति पर्छ त्यो मेसिनलाई होइन, त्यो डाइरेक्ट करेन्टले होइन, अस्ति करेन्टले गर्दा एकजना भर्खरै बित्नुभयो बाउन्ड्रीमा, यो दुःखद खबर छ। अब त्यो चाहिँ हाम्रो अज्ञानताको कारणले पनि त्यो भइरहेको छ भने त्यो 8-10 हजार रुपियाँ पर्ने मेसिनले म मेरो घर चाहिँ सुरक्षा गर्छु भन्न पाउनुहुन्छ क्या। त्यो मेसिन हामी अब त्यो फ्रीमा निकालिदिने कोनी के होइन फेरि, तर त्यो ल्याइदिने समन्वयसम्म पछि मिलेछ, यदि अनुदान आएछ के भएछ भने त्यो दिनेमा दुई मत रहेन हो होइन।
अलिक सस्तै भएछ भने भनौँ न।
तर त्यो व्यापारीसँग किन्नुभन्दा डाइरेक्ट हामी कम्पनीसँग मिलाएर चाहिँ उहाँहरूलाई त्यो दिने प्रयास गर्नेछौँ। अनि सँगै अब यो सिजनल फेन्सिङ भन्छ, अरू बेला उखालेर राख्ने, त्यतिखेर बाँस लगाएर त्यो सिजनल फेन्सिङ भन्छ, त्यसको लागि पनि एउटा प्र्याक्टिसहरू चलिरहेको छ। भनेको कुन चाहिँ प्र्याक्टिस राम्रो हुन्छ त्यसलाई हामी अवलम्बन गर्दैछौँ।
जस्तो नि तपाईँको कार्यकाल कति वर्षको हुन्छ भनौँ त तपाईँहरूको?
यो त पदपूर्ति हो, यो मोटामोटी एक वर्ष पनि छैन होला यसको, 2 वर्ष हो।
ठिक छ, एक वर्ष पनि छैन, ल दुई वर्ष भनौँ, एकै वर्ष भनौँ होइन, तपाईँको रेकर्ड पनि रहन्छ होइन, भोलिका दिनमा तपाईँलाई फेरि सुनाइदिउँला यसो भन्नुभएको थियो भनेर।
हजुर हजुर हुन्छ, हजुर हजुर हजुर
जस्तो मूल कुरो तपाईँले भन्नुभयो यो छेउछाउमा लागेको जुन तारबार हो भनौँ न हामीले सजिलो भाषामा बुझ्दा, तपाईँहरूको कार्यकालमा तपाईँहरूले जित्नुभयो भने चुनावमा तपाईँहरूलाई चाहिँ त्यहाँका चाहिँ प्रभावित क्षेत्रका जनताले जितायो भने त्यो तारबारको काम चाहिँ तपाईँहरू कम्प्लिट गर्न सक्नुहुन्छ
हो हजुर। तारबार अहिले पनि छ, तर त्यसमा हजुर व्यवस्थापनकोमा एकदमै ठुलो चाहिँ त्यो हामी काम गर्नेछौँ।
व्यवस्थित ढङ्गले भनेको मैले?
किन भन्नुहुन्छ भने 10 लाख रुपियाँ कोशी प्रदेश सरकारले हामीलाई त्यो छेउको बाटो स्तर उन्नति भनेर चाहिँ नै हालिदिएको छ। त्यो त्यसमा राम्रै भूमिका खेलेको छु मैले पनि त्यो पैसा ल्याउनेमा, इभन संस्थामा नभए पनि। सबैभन्दा ठुलो बाटोको समस्या हो। बाटो यस्ता गाडीसँग पुग्छ, कति बेर लाग्छ र त्यो बनाउनु, कति पनि समय लाग्दैन। अनि त्यो चाहिँ अब के भनेर ल्याइयो त्यो बजेट भन्दाखेरि सीमाको एउटा पर्यटन भनौँ न, वाकिङको भयो, साइक्लिङ भयो होइन, जगिङ सगिङ गर्ने ठाउँदेखि लिएर। अब यसको अर्को राम्रो पक्ष के छ भने सीमामा यी लागु औषधहरूदेखि लिएर के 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 दुनियाँ कामहरू भइरहेको हुन्छ, त्यहाँ चाहिँ इजिली प्रहरी प्रशासन पुग्ने भयो क्या। अनि 10,000 रुपियाँ 10 लाख रुपियाँले अहिले सुरु गर्दै गरौँ, राम्रो भएछ भने अझै थपिदिने भन्ने खालका कुराहरू मन्त्रीज्यूहरूबाट चाहिँ आएको छ। त्यो कुराहरू हामी त्यसलाई चाहिँ 100% त्यहाँनिर होइन काम गर्नेछौँ त्यसको चाहिँ।
अब नि अन्त्यमा यो मिडिया मार्फत तपाईँले सिधै मत माग्न त मिलेन होइन, त्यहाँ पनि एउटा निर्वाचनको पनि आचार संहिताको कुरा हुन्छ। जे भए पनि त्यहाँका प्रभावित क्षेत्रका जनताकै हितका लागि तपाईँहरू उठ्नु भइरहेछ उम्मेदवार भएर होइन, उहाँहरूलाई के भन्नुहुन्छ भन्नु त?
हजुर त्यही अघिकै विषयहरू छन्। अनि त्यही पनि अर्को कुरा त्यही अघि नै भने जस्तो उहाँहरूको पनि सुझाव सुनिनेछ होइन, सुझाव सुनेर त्यो अनुसारले काम गरिनेछ। हामीले चाहिँ लगेर सबै दिने भनेर हामीसँग त्यस्तो फन्ड हुँदैन, पैसा हुँदैन, नत्र त दिनु सके त कति राम्रो हुन्थ्यो, एउटा मलमपट्टि हुन्थ्यो होइन पीडित व्यक्तिहरूसँगको लागि। तर त्यो हामी तर समन्वयमा चाहिँ हामी कुनै पनि कमी राख्ने छैनौँ। जस्तो अहिले चाहिँ 15 दिन 20 दिन लाग्छ यहाँदेखि फाइल कोशी जानलाई भने त्यसलाई कसरी छिटो गर्न सकिन्छ, सामान्य कुराहरू छन्, त्यो टेक्निक मिलाइदिने काम चाहिँ हामी गर्छौँ।
भनेको सहजीकरणको।
सहजीकरण गर्ने नै हो हामीले त्यो, नत्र हाम्रो लागि भनेर बेग्लै बजेट छुट्याएको हुँदैन होइन, सहजीकरण गर्ने हो। र अनि कहीँबाट त्यस्तो स्रोत जस्तो संरक्षण के के भनेर दुनियाँ त्यो धेरैवटा संस्थाहरू यसमा काम गरिरहेका छन् भने उहाँहरूसँग टाइअप भएर हामी एउटा उत्कृष्ट काम गरेर राम्रो गर्ने चाहिँ योजनामा छौँ।
किनभने निर्वाचनको बेला छ, तपाईँहरू सबैका घर घर पुग्न भ्याउनुहुन्न पनि होइन।
हजुर
मैले आज यो यहाँ तपाईँलाई राखेका जिज्ञासा पनि कम्तीमा यो सुनेर मतदाताहरूले पनि आफ्नो धारणा जे भए पनि बनाउन सक्नुहोस् भन्ने नै हेतुले मैले तपाईँलाई यहाँ निमन्त्रणा गरेको हुँ।
हजुर हजुर। अहिले फेरि सामान्यतया प्र्याक्टिस के छ भने हरेक चुनावमा घर दैलो घर घर पुग्ने कुरा छ। अब हामीसँग चाहिँ 2 दिन मात्रै समय रहेको हुनाले खासै घर दैलोतिर पनि हिँडिएन हामी, होइन, अलिकति आफैमा पूर्व तयारीमा हिँड्यो। सबैजना साथीहरूलाई चाहिँ मेरो अनुरोध के छ भने आइदिनु होला चुनावमा, होइन, घरमा आएन भनेर नरिसाइदिनु होला, समय थिएन, होइन। र अब अनि एउटा विजय गराइदिनु भने अहिले मैले भनेको कुराहरू
हामीले उठाएका मुद्दा तपाईँलाई कस्तो लाग्छ होइन?
अहिले सुनिरहनु भएको छ, होइन, यो कुरालाई सेभ गर्दा पनि भयो। के भन्छ, यो कार्यान्वयन गर्नमा अति धेरै चाहिँ प्रयत्न रहनेछ।
हुन्छ, यहाँले व्यस्तताका बावजुद पनि हामीलाई समय दिनुभयो। चौतारी पोस्टको तर्फबाट तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, नमस्कार, धन्यवाद।